भारत–इयू खुला व्यापार सम्झौताले नेपालका कृषिजन्य तथा हस्तकलाका वस्तुसँगै जडीबुटी निर्यातमा समेत प्रभाव पर्ने भएको छ। यसबाट नेपालमा निर्यात कठिन हुने विज्ञहरूले औँल्याएका छन्। खुला व्यापार सम्झौतापछि भारतीय वस्तु सस्तोमा युरोपेली बजारमा पुग्नेछन्। हाल शून्य भन्सार दरमा इयुमा निर्यात भइरहेका अधिकांश नेपाली वस्तुमा भारतीय सामानले भन्सार मुक्त पहुँच पाउने भएपछि नेपाली निर्यातकर्ताले प्रतिस्पर्धाको सामना गर्नुपर्ने विज्ञहरूले औँल्याएका छन्। एक रिपोर्ट।
भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2081-82मा नेपालले युरोपेली सङ्घ इयुका 27 देशमा करिब 12 अर्ब 26 करोडको वस्तु निर्यात गरेको छ। इयु बजारमा नेपालले तयारी पोसाक, फेल्ट, हातले बुनेका कार्पेट, पस्मिना हस्तकला सामग्री, चिया, कफी, मह, वाद्य सामग्री तथा नेपाली हाते कागज निर्यात गर्दै आएको छ। भारत र इयु खुल्ला व्यापार सम्झौताको असर नेपालको यो निर्यातमा पनि पर्ने भएको छ, जसका कारण नेपालमा युरोपमा हुने झन्डै 13 अर्बको निर्यातमा चुनौती थपिएको हो। भारत र इयु बीचको सम्झौतापछि कपडा, छाला, जुत्ता, प्लास्टिक तथा गहनामा लाग्दै आएको 4 देखि 26 प्रतिशतसम्मको भन्सार हटेर शून्य भन्सारमा युरोपेली बजारमा पुग्नेछन्। सम्झौताले भारतका कृषि तथा प्रशोधनजन्य वस्तु प्रतिस्पर्धी मूल्यमा युरोपेली बजारमा पुग्नेछन्। भारतीय वस्तु सस्तोमा युरोप पुग्दा नेपाली वस्तुको निर्यात भने प्रभावित हुने देखिएको हो। नेपालको उत्पादन लागत बढी भएकाले भारतीय भन्दा नेपाली वस्तुको भाउ युरोपेली बजारमा बढी हुनेछ। अझ सन् 2026को नोभेम्बरबाट नेपाल अल्पविकसितबाट विकास उन्मुख राष्ट्रमा प्रवेश गर्दा युरोपेली बजारमा शून्य भन्सार हटेर भन्सार महसुल लाग्न थाल्नेछ, जसले नेपाली वस्तुको मूल्य झनै बढ्दा नेपालका साना तथा मझौला उद्योगको उत्पादन युरोपेली बजारमा बिक्री गर्नै कठिन हुनेछ। इयु नेपालका भारत र अमेरिकापछि तेस्रो ठूलो निर्यात गन्तव्य हो। भारत र इयु जस्ता दुई ठूला आर्थिक शक्तिबीच एफटिए कार्यान्वयनमा आएपछि इयु बजारमा नेपाली र भारतीय वस्तुबीच प्रत्यक्ष प्रतिस्पर्धा तीव्र हुने स्पष्ट नै छ। गत वर्ष नेपालको जर्मनीसँग सबैभन्दा बढी अर्थात् 4 अर्ब 46 करोडको व्यापार भएको तथ्याङ्क छ, जसमा हातले बुनेका 1 अर्ब 71 लाखको सल, स्कार्फ तथा मफलर, 5 करोड 42 लाखको कफी र 13 करोड 28 लाखको चिया निर्यात भएको छ। कृषिजन्यसँगै हस्तकलाका यस्ता सामान निर्यातको युरोपेली बजार नै अब नेपाली उद्यमीका लागि चुनौतीपूर्ण बनेको छ। युरोपेली मुलुकले आफ्ना प्रविधि भारतमा बेच्ने र भारतले आफ्ना औद्योगिक वस्तु सस्तोमा युरोपेली बजारमा पुर्याउने दुवैको स्वार्थ मिल्दा शून्य व्यापार सम्झौता भएको हो। यो सम्झौता आयात निर्यातमा मात्रै होइन, वैदेशिक लगानीमा समेत सम्बन्धित देखिन्छ। युरोपेली मुलुकमा चिया, कफी, सुठो, बेसार लगायतका कृषिजन्य वस्तु निर्यात हुने भएकाले भारत–इयू सम्झौताले नेपाली किसान समेत प्रभावित हुने देखिएको छ। यस्तो अवस्थामा युरोप बाहेकका अन्य बजारमा पनि सम्भावनाको खोजी समयमै गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।